काम गर भने मैले होइन अङ्कलको भाउटा। अनि जन्मेको ठाउँमा बस्न पाउँदा भएन भने खाँदै खान्नौँ। 7 बजे भात पकाउँछौँ, ट्याक टुक पारेर खाइदिन्छौँ। लाग्छु आफ्नो आफ्नो ड्युटीमा लागेका छौँ सासु बुहारी। यो चाहिँ हाम्रो छिटो पाक्ने भाँडो हो। सन्चै बाटो है तुम लोग, सन्चै बाटो है। हामीलाई त सरप्राइज पार्दैन। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ भने
अनि किन अनि त्यो भनेर पनि थारू
लाइन गएको फेरि यति बेला। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु। मैले सुरुवात गर्छु थारू भाषामा भन्ने सोचिरहेको थिएँ। मलाई बेला बेलामा आउँछ, कुनै कुनै शब्दहरू आउँछ, कुनै कुनै शब्दहरू आउँदैन क्या, त्यही भएर म बोलौँ। सन्चै बाटो है तुम लोग, सन्चै बाटो है। त्यो त मलाई बिर्सिएको छु कि म त मेरी जय मरिजम यति बेलासम्म म त बिर्सिएको छु। गरिया लोग तुम सन्चै बाटो है। मैं तो आज भ्लग बनाए शुरू करता हूँ नहीं, मैं आज भ्लग बनाइना मन करता है तो हेर्न मन के हो, म हिन्दी बोल्न लागेको छु कि यस्तो छ दिमाग। अब बिर्सिएको छु म त चौधरी भाषा यस्तो मजाले बोल्ने मान्छे हो म पहिला सानोमा, अहिले त लौ नबोलेपछि यस्तो हुँदो रहेछ, आफ्नो भाषा पनि बिर्सिँदो रहेछ, आफ्नो गाउँठाउँको भाषा पनि बिर्सिँदो रहेछ, यस्तो हुँदो रहेछ नबोलेपछि। मैं तो अब लम्बा लम्बा भिडियो बनायौँ, तुम्हारो नहीं हेर्न नै भुलाना भयो कि भयो। सरी है साथीहरू, मैले बोल्न कोसिस गरिरहेको छु चौधरी भाषाबाट।
पहिले हिन्दी।
अब हाम्रो गाउँठाउँमा नजिकै वरिपरि चौधरीहरू धेरै हुनुहुन्छ नि त, त्यही भाषा बोल्न नजानेको त होइन, सानो बच्चा बच्ची हुने बेला यति पर्फेक्ट जानेको मान्छे हो, तर पनि अहिले हेर्नु त बिर्सेकै छु, नबोलेपछि यस्तो हुँदो रहेछ। हेर्नु कि सधैँभरि अरूसँग पनि बोलेको भए हुन्थ्यो। पहिला पहिला अब केटाकेटी उमेरमा सबै यस्तो यस्तै साथी भएर बोलिन्थ्यो। अब अहिले चाहिँ चौधरी आन्टीहरू पनि पहाडी बोल्छन्, चौधरीहरू सबै पहाडी बोल्छन्, त्यही भएर तिनीहरूको भाषा नजानेको हो, म अलिकति अकमकेको हो। त्यही पनि म के भन्छन् जान्थेँ होला, इन्डिया गएर मेरो झन् उनै बिस्केको के इन्डिया गएर चौधरी बोल्छु हिन्दी बोल्छु भन्दाखेरि चौधरी बोल्ने रहेछु, अनि वहाँबाट इन्डियाबाट यहाँ घर आएर चौधरी बोल्छु भन्दाखेरि हिन्दी बोल्ने रहेछु। यस्तो भएर तालमाल बिग्रेको हो। त्यही भएर अनि अलिअलि त कुटका कुटका जानेछु, लामो मेसो गराउनु जान्दैन के होइन। मै राख्नु आप, मै बादमा के अरे, बादमा भने त हिन्दी हो त फेरि। सङ्गरिया लो सङ्गरिया मिहिन गाली नहीं करो हो ना, मिहिन मैं बोल्नै नहीं जान्नु ना, के हो, मैं बोल्नै नहीं जान्नु तो मैं गाली नहीं करो ना, सरी भन्ले आटु, मैं सरी भन्ले आटु, गाली नहीं करना। आप लोग हेर रहे हो तो मैं मिहिन गाली नहीं करो हो ना सङ्गरिया भनेको। सङ्गरिया भनेको साथीहरू बुझ्न त सबै बुझ्छु म, तर बोल्ने बेला यस्तो हुँदो रहेछ, गाह्रो छ। मकै कौलो कौलो मकै पोलेर खानुपर्ने हुन्छ। यो दाल र भात पाक्यो। अब यो चाहिँ हाम्रो छिटो पाक्ने भाँडो हो, छिटो पाक्छ क्या, त्यही भएर मनपर्छ यसमा पकाउनलाई। यसमा कालो छ, धुन पर्दैन, यहाँ मात्रै धुन पर्छ, अनि छिटो पाक्छ। यो चाहिँ कुच्चेर यस्तो भएको। अब चाहिँ हजुर साथीहरू, मम्मीले चाहिँ कपडा धुन लाउनु भएको, म चाहिँ खाना बनाउन लाग्छु। आफ्नो आफ्नो ड्युटीमा लागेका छौँ सासु बुहारी, हो कि होइन?
मम्मी मकै कसो लिएर आउनु बारीबाट?
मम्मीले मकै लिएर आउनु पऱ्यो, यहाँ मैले पोल्न लाग्छु मकै। अनि अब बाबुहरूलाई नास्ता बनाइदिनु पऱ्यो, पास्ता बनाउन लाग्छु मैले। यो पास्ता यो खसीको। अनि भिडियो बनाऊँ भनेको के मेसो मिल्दो, खाना बनाउने कि भिडियो बनाउने कि अरू कसरी मिसाउँ। साथीहरू, हाम्रो चाहिँ बिहानको नास्ता जहिले पनि मकै हुन्छ। आजभोलि मकैको सिजन छ नि त, त्यही भएर हामी जहिले बिहान भोक लाग्यो भने नास्ता चाहिँ मकै खान्छौँ। आजभोलि मकै हुने बेलासम्म मकै खान्छौँ, मकै भएन भने खाँदै खान्नौँ। 7 बजे भात पकाउँछौँ, ट्याक टुक पारेर खाइदिन्छौँ। त्यही आजभोलि मकै भएको बेला चाहिँ मकैको नास्ता खान्छौँ। कोही काँचो रहेछ, कोही पाकेको रहेछ। कति फाइदा हुन्छ मकै खाँदाखेरि, कति शरीरलाई स्वास्थ्यलाई कति फाइदा हुन्छ साथीहरू।
तपाईँहरूले पनि मकै खानुहोस् है, तपाईँहरूको घरतिर छ भने मकै खानुहोस्। हाम्रो कति धेरै लगाएको थिएँ नि त, तपाईँहरूलाई देखाएको त नि मैले भिडियो, दुईवटा गरामा लगाएको। आजभोलि त सुक्न लाग्यो। अब दिउँसो मकै, दिउँसोको पनि मकै, बिहानको पनि मकै, मजा छ। त्यो नबोल्दो रहेछ क्या आगो पनि छ। त्यहाँदेखि छिटो गरेर दोकान जाम्ला भनेको त ढिलो ढिलो भएको झन्। साथीहरू हाम्रो यता हेर्नु त मकै लगाएर यस्तो राम्रो भयो। त्यो चाहिँ हाम्रो घर हो, त्यहाँ हामीले दुईवटा गरा मकै लगायौँ। अनि हाम्रो बज्यूहरूले चाहिँ यहाँ 3-4वटा गरा लगाउनु भयो रहेछ सबै। यति अहिलेको त सिजनमा त सबै मकै, सबै चारैतिर मकै छ साथीहरू हेर्नु त। अब चाहिँ बर्खा लाग्न लाग्यो, रोप्ने पनि सुरु हुन्छ होला। यहाँ आगो लगाएछन्। यताको माहौल पनि यस्तो छ, पुरै कलकल गरेर यहाँ त अब ठिक्क पारेछन् अब रोप्नलाई। रोप्नलाई भन्दा पनि अब बर्खामा सजिलो हुन्छ भनेर झारसार ओखलेर आगो सागो लगाएर कलकल बनाएछन् यहाँनिर चाहिँ। यहाँ चाहिँ यस्तो बनाउनु भएको रहेछ। हाम्रो गाउँ हो साथीहरू, यो चाहिँ बर्दियाको औरी भन्ने ठाउँ हो हाम्रो। त्यहाँ घर छ हाम्रो चाहिँ, यो चाहिँ हाम्रो जग्गा हो। अनि जता कतै मकैको मात्रै बालीहरू छ। चाहिँ अब चाहिँ दोकान जान लागेको। यो यसमा छ के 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 छ भनेपछि चार्जर छ, पावर ब्याङ्क छ, इयरफोन छ, एयरबोर्ड हो कि इयरफोन हो, एयरबोर्ड भन्छ यसलाई छ। अनि म चाहिँ दोकान लागेँ। अब म एकैचोटि अब खेत खेतै गएपछि सिधा पर्छ क्या, अनि घुमेर बाटोमा बाटै बाटो जानेपछि गएपछि बाटै बाटो गएपछि चाहिँ घुमाउरो पर्छ, अनि खेत खेतै गएपछि सिधा पर्छ। त्यही भएर म चाहिँ सिधा बाटो हिँड्ने मान्छे पऱ्यो त, सिधा बाटो हिँडेपछि छिटो पुगिने भयो त। त्यही भएर चाहिँ म चाहिँ खेत खेतै जान लागेँ। अब आइपुग्न लागेँ, नजिकै छ नि त, 5 मिनटको बाटो पनि होइन हुन त, तर घुमेर बाटो बाटै बाटो लामो बाटो गएपछि अलि लामो पर्छ। सिधा सर्टकट खेत खेतै हिँडेपछि सिधा अलि सिधा पर्छ नि त, छिटो पनि छिटो पर्छ। त्यही भएर म चाहिँ बाटो बाटो नगएर खेत खेतै हिँड्ने बानी गरिरहेको छु। अब रोप्ने बर्खा लागेपछि खेतबाट हिँड्ने कुरो हुन्न, बाटै बाटो हिँड्नु पर्यो। अनि बर्खा लागेपछि त हिलो हिलो हुन्छ त, अनि खेतबाट हिँड्दैन बाटोबाट हिँड्छु। अनि यस्तो छ यता, यस्तो छ। त्यहाँ चाहिँ म पढेको स्कुल छ क्या साथीहरू। जन्मिने पनि एउटै, जन्मिने पनि यहीँ, बिहे गरेको ठाउँ पनि यहीँ। मजा छ साथीहरू मलाई त जन्मेको ठाउँमा बस्न पाउँदा, कर्मभूमि र जन्मभूमिमा बस्न पाउँदा यति खुसी छु, यति खुसी छु भन्नै पर्दैन, त्यो त सीमा नै छैन। स्कुल पढेको ठाउँ यहीँ देख्न पाउँदा अनि जन्मेको ठाउँमा बस्न पाउँदा, अर्को ठाउँ छोडेर जान नपर्दाको खुसी चाहिँ यति खुसी भन्नै पर्दैन, सीमा नै छैन त्यो खुसीको चाहिँ। अनि अब चाहिँ म आइपुगेँ, अब एकैछिन दोकानमा है त। साथीहरू म चाहिँ सुतेर उठेर हेर्नु अनुहार, त्यहाँबाट पङ्खा चलाउँदा चलाउँदा हैरान भएर, गर्मी त्यसैमा फेरि। के भयो के भयो? तै लैजा तेरो छोरालाई। टक्ला टक्लो टक्लो यता बाबु बाबु। पङ्खामा बस्दा बस्दा नलगाउने हो गर्मी, लगाउने हो मुख सुन्ने कस्तो भयो। एकछिन हिँड्दा म त मजाले। किन रहसे टाउको दुख्छ मलाई त।
नुनु खै नुनु नुनु बाबा।
ए नाङ्गे, ए ए नाङ्गे पटाङ्गे पाक त कपडा लाउँछस् के तेरो ढाड बङ्गाइदिङमा? कता कता लुक्यो यो? कता लुक्यो, कता लुक्यो नाङ्गे पटाङ्गे?
साथीहरू, तपाईहरुलाई बालापनको कतिको याद आउँछ? यो किताबको गाटा हाल्दाखेरि स्कुल पढ्दाखेरिको यादहरू कति छन् साथीहरू? मेरो त धेरै छन्। अनि यो गाटा हाल्यो फेरि उम्केर गइहाल्ने, फेरि हाल्यो फेरि उम्केर गइहाल्ने हुन्थ्यो। यस्तै कि केटाकेटीले अहिले यस्तो बनाउन हालत हेर्नु त, पुरै अहिले यो देखेर चाहिँ पहिल्यैको याद आयो कि मलाई पनि। अचेलका केटाकेटी अब सानोमा स्कुल हाल्ने, बोर्डिङमा भन्ने, घरमा झ्याउ मान्ने। बसम बसम यहाँ साइकल हाल्ने,
बस। ए भलक बनाउनु भएको छ, बस।
बसम।
के टर्च बाल्दिउँ यहाँ भलक बनाउने?
बाल्नु न, बाल्नु बाल्नु ल।
ल
ओ खतरा रहेछ त, सुविधा त बढी सुविधा रहेछ। ल अब कसरी अटाउनु त नि?
यसै समातेर ए उता जान्छ।
बसेर गयो उता हुन्न क्या तेरो अटोमा साइकल राखेर कहाँबाट होला? ए अलि यस्तो गर न, त्यो अट्दैन के
हो त्यति राख्नुपर्छ, हो त्यस्तै बस।
त्यसरी
अरे उता जान्छ।
हुन्न गोलु त। यहीँ राख ल, भोलि बिहान यहीँ रहँदै। रोक समात्नु। ए समात न, समात क्या ल, राखेर आज साइकल। कसले? मैले हो? मैले होइन, अङ्कलको भाउटा हुन्, मेरो भाउटा होइनन्। मैले भनेर अङ्कल तपाईँलाई भन्दै भनेन, मैले अटो लैजाऊँ भनेर हामी त हिँड्दै जान थियौँ।
के गर्मी भएको,
गर्मी भयो गरे अङ्कललाई अनि।
हावा खान होइन ती जाने जान्ने दिने
आइज आँटी
खतरा देखिएन त, खतरा देखिएन।
हामीलाई यो लाइट भएर के हामीलाई यति सुविधा भयो साथीहरू, घर पुर्याउनलाई आज अङ्कलले अटोमा रिजर्भ। आज अङ्कलले धेरै सुविधा दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो बाउलाई। यता हेर्नु त, हाई गर्नु त। आज भेट भयो अङ्कलसँग साँझको बेलामा, ससुराल आएपछि भेट भयो अङ्कलको। हामीलाई चाहिँ अटोमा पुर्याउन जाने भन्नुभएको छ, हामी हिँड्दै जान्ला थियौँ। अनि रख रख म बसालेर लग्छु अटोमा भन्नुभयो र अनि यता बस क्या, यहाँ बस किन लट्ठी हान्छ नि, लट्ठी लगाउँछ नि। अनि हामी चाहिँ अटोमा घर जान लाग्छौँ।
ए झिटो
छिटो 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 लु बस, त्यतै बस तिम्रो दुईटा। कतिको खुसी भयो। ओहो एसी चल्यो, एसी एसी एसी। अलि सुस्त चलाउनु फेरि। यति रमाइलो भयो अहिले त, शीतल महसुस शीतल भयो। बाफ्रे कस्तो उछार्दो रहेछ बाटो नै यस्तै भयो, बिचमा राम्रो हुन्छ। डेली डेली यस्तै सुविधा भयो त बवाल हुन्थ्यो त होइन? डेली त पहिला डेली त डेली आउँदै आउनु न त अङ्कल, त्यही भएर।
अनि यहाँ बस्छ आउँथ्यो त, उता बस्छ होला भन्दा के म
हजुर यहाँ माइत त बस्दैन त, कहिले कहिले बस्छु अनि कहिले कहिले घर जान्छु। हामी त लाग्यो भाइ साथीहरू अटोमा घर, यति सुविधा पाइयो कि। अङ्कल एक दिन लजामलाई अटो लगेर
कहाँ
घुम्ने ठाउँ क्या, अनि त्यो गाई के भन्छन् तेल खर्च हुन्न क्या रे उयो ब्याट्री त अनि
म ब्याट्री मेरो खराब भइसक्यो। म अब यो अटो भाडा राखेर वाइफाईमा काम गर्ने भनेको थिएँ।
किन ब्याट्री खराब भइसक्यो
झ्याउ लाग्छ क्या मलाई।
फेरि वाइफाईमा काम गर भने अनि अटो बेचिन्न त त्यसो भए किन गरिराख्ने त नि?
कसले किन्छ? किन्दैन नि त अझै है,
अब यो किन्दैन, सेकेन्ड ह्यान्डमा पनि किन्दैन।
किन्छन् फेरि 50-60 हजार मात्र लिन्छन्। मैले पहिले लिएँ भने 80-90मा दिनु भनेको लिँदैन।
त्यही भएर त म पहिला चार्जरवाला अटो नकिन्नु अङ्कल, अर्को वाला अटो किन्नु होला भनेको त मान्नु भएन।
यस्तै राम्रो हुन्छ बिचमा।
सर यति मजा आयो, चिसो आयो हो, रिल्याक्स भयो। यहाँ लाइट जोड्नु माथि कस्तो महसुस भइरहेको त?
मजा आइरह।
घुम्दै
मैले यत्तिकै मजाको भनिदिएको, बसाले भनेको त बाजेले।
कसले?
चिसो लाग्यो, घुम्नु चिसो लाग्यो गर्मी भएर आएको क्या, बहुत गर्मी छ हेर्ने।
गर्मी भयो क्या एक ठाउँमा बसेर। तर सर हावा सर पारेर यहाँ लाइटको सुविधा गर्नुभयो मजाले।
रातिको अटोमा उसमा रातिको सफर कति राम्रो हुन्छ नि,
हजुर। चिसो हावा लाग्ने के।
त्यस्तो उम्सो पनि हुँदैन। रातिको सफर कति राम्रो हुन्छ।
चिसो हुन्छ नि त।
त्यो हाम्रो हो नि, टाढा पनि गइन्छ क्या यस्तैमा नि,
को? गइन्छ त। एक दिन घुमाउनु लग्नु ल अङ्कल, नबेचेर के?
कहाँ कहाँ घुमाउला नि,
अलि नजिकै के, धेरै टाढा नै, टाढा नजाने के।
त्यहीँ कुकुर पार्क गएर मात्र रमाइलो।
त्यहाँ नै अलि राम्रो पार्क त, फुड पार्क त गएर आयो, कतिचोटि जाने हो।
उयो बत्ती होला घर नि,
यहीँनिर आएको त, आएको हामी त घर आएको, हिँड्नै परेन, आनन्दसँग मजा भइगयो। अब कताबाट घुमाउनुहुन्छ? कताबाट घुमाउनुहुन्छ?
यहीँबाट।
यताबाट
ऊ त्यो अलि माथिबाट छ घुमाउने,
यहीँबाट हो।
यहीँबाट घुम्छ।
अगाडि लाग्नु न।
राम्रोसँग घुमाउनु है, फेरि पल्टिने होला फेरि।
ठिक छ।
ल जकास, ल बाई बाई, अब जाऊ तिमीहरू, बाई बाई। ल ल जानु, बाई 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 बाई। हिँड्न परेन, आनन्द भयो। के हो
बिन्तीले खतरा।
यहाँ छ त, यस्तो सब क्लियर बनाइसक्नु भयो रहेछ सफा गरेर। साथीहरू घर आएको त सरप्राइज भयौँ त हामी त। ए बाबु अरू मासु खाने खाइस है, हामीलाई त सरप्राइज पारिदिनु भयो त साथीहरू। घर मम्मीले कि ल बाबुसँग त मम्मीले पकाउनु भएको, सासु मम्मीले पकाउनु भएको मासु र रोटी हामी अहिले खाँदैछौँ। आमा छोरा मम्मीले र बुवाले खाइसक्नुभयो, हामी चाहिँ खाँदैछौँ भनौँ। हामीले बाहिर चुलोमा पकाएको के, रोटी बाहिर पकाएर राम्रो हुन्छ नि त आगोमा, त्यही भएर आगो हामी घर आएर अङ्कलले यहीँ छोडिदिनु भयो रोडमुनि र अगाडि बाटोमा अटोमा। अनि अहिले खाना खान लाग्यौँ हामी चाहिँ। अब ल राख्नु पऱ्यो अब त। साथीहरू आजको भिडियो यति नै हुन्छ। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye, good night.